हिन्दू हिन्दु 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 हुँ, हिन्दु हिन्दु।
मेरो हालत आज यस्तो छ। शेरबहादुरले त दनक खाएर देश छोडेर भागेर गएको, हिजो फर्केर आउँदाखेरि पनि दाइ नभएर रहिहाल्यो नि। त्यस्ता पटाहरूले कति लुटेर लिएर गयो नि दाइ। ओली र प्रचण्डहरू यिनीहरूले एउटालाई गधा र अर्कोले अर्कोलाई कुकुर भने पछाडि हामीले दुवैलाई घाँस हाले होइन भने के उडाउँछौ तिमीहरू, के नङ्गाउँछौ? यही पाराले बोल्नाले त यो हालत भएको हो। वाइड बढी अहिले पनि गएर झापा गएर कराउँदैछ हो गिरिबन्धु बालनका विरुद्ध।
कार्यक्रममा हार्दिक स्वागत छ बोधराजजी।
हजुर नमस्कार।
एमाले अध्यक्ष केपी शर्मा ओली फागुन 21 को चुनावपछि हिजो झापा जानुभयो। झापा पुगेर उहाँले यो सरकारलाई विभिन्न थरीको गाली गर्नुभएको छ। म एयरपोर्टमा म माथि के चेक जाँच गरेको, न म गजडिया हो, म रक्सी खाने हो, न के हो, पुरै चेक जाँच गरेको गरेछ। यता चेक गर्छ, झापा भद्रपुर पुगेपछि पनि चेक गर्छ। प्रधानमन्त्रीले देशको सीमा मिचेको छु भन्छ, माफी माग्दैन, सरकार कुन बाटोमा हिँड्दैछ लगायतका उहाँका घोषपेशहरू सरकारमाथि राम्रै रह्यो। यसलाई कसरी लिनुहुन्छ बोधराजजी? त्यसो त उहाँले हिजोको कुरा आज पनि भन्दै हुनुहुन्छ बिर्सेर।
यो त यो टिक्का टिप्पणी पनि गर्न नहुने पात्र लक्ष्मीप्रसाद जस्तो एउटा यस्ता अभिव्यक्तिहरू राखेर आजभोलि लेख्नु पर्दैन। आफैले बोले पछाडि नेपालीबाट त्यो सर्लक्क एआईले बनाइदिन्छ, त्यसलाई प्रिन्ट गरेर किताब बनाएर किताब बेचे हुन्छ कि। यतिसम्म छ कि त्यो पुरै कपोल कल्पित कुराहरू ती जम्मै कल्पना गरेर केवल बालन शाहको विरोधका निम्ति बनाइएको। अस्ति बेलुकादेखि झन् अस्तिदेखि झापा जहाँ गए पछाडि के बोल्नुपर्छ भनेर तयारी गरेर बोल्नलाई तयार गरे। एयरपोर्ट छिर्नुभन्दा अगाडिदेखि नै त्यो तयार गरेका कुराहरू भनेर यो त्यही अभिव्यक्तिबाट प्रष्ट हुन्छ, प्रस्तुतिबाटै प्रष्ट हुन्छ कि त्यतिसम्म ज्याजति नेपाल प्रहरीले ओलीलाई गरेका छैन। हेर्नुहोस् है, यस्ता कथा लेख्नु नि यार, यति यस्तो राम्रो कथा जान्ने मान्छेले बुढेसकालमा कृति रहन्छ, त्यो वाहियात गफ किन गरेर बस्ने? अब यसलाई मैले कसरी वाहियात भने यो वाहियात हो नि। हेर्नुहोस् है, त मान्नुहोस् या तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो वाहियात हो। कारण नम्बर 1, आज र भोलि थाहा छैन त्यहाँ अभिव्यक्तिमा।
हो
ए आजै हो क्यारे, हिजो मलाई यसरी चेक गर्यो हिजो भन्दै लिएर गएको, एकछिन पछाडि गएको आज भने पछाडि सम्झाइदिए पछाडि ए आज भनेको छ।
होइन हजुर, आज हो भनेर सम्झाइदिएपछि
भने पछाडि यो बोल्छु भनेर अघिल्लो दिन हिजै तयार गरेको थियो, अर्थात् अस्तिको दिन नै तयार गरिसकेको थियो। झापा जानुभन्दा अघिल्ला दिन नै झापामा गएर के बोल्ने भन्ने कुरामा प्र्याक्टिस ओलीले त्यही दिन अहिले दिन गरिसकेका अनुभूति यहाँबाट हुन्छ।
ए भनेपछि स्क्रिप्ट पहिले लेखिएको थियो यहीँबाट।
स्क्रिप्ट लेखे जस्तो त्यो परिकल्पना गरेर माइन्ड मेक गरिसके। त्यसमा के हुन्छ, सम्झाइदिए पछाडि मात्र ए आज भनेको छ एक। अनि अभिव्यक्तिहरू कहाँ छन्? न म गाँजा खाने, न मसँग 180 तोला सुन, 90 तोला सुन भने पछाडि केवल बालनलाई भन्नका निम्ति भने होइन त, भन्नकै निम्ति भने होइन त।
हो
न म गाँजा खाने भने त गजडी पनि म होइन, नाम राखेको छ सुल्पराज होइन, सुल्पेको पछि नलाग भनेर जनतालाई भनेको छ। भने पछाडि गजडी भने बालनलाई हो, न म गजडी भने नि बालनलाई हो, न 190 तोला सुन, 90 तोला सुनमा यो एउटा छ के कहानी। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई पुस 1 गते पञ्चायती व्यवस्थाको विरोध गर्ने बेला पञ्चायतकालमा उनीहरू प्रहसन दिन्थे होइन। त्यो दिँदा दिन जन्ममिति भने ए त कहिले जन्मिया भनेको प्रहसन त्यतिखेर दैनिक हुन्थ्यो, लाइभ हुन्थ्यो। हेर्नुहोस् है, अहिलेको जस्तो रेकर्ड गरेर राखेर टिभीमा हाल्ने होइन नि त, तपाईँको प्रज्ञा भवनमा यो कार्यक्रम हुन्थ्यो। अनि गाई जात्राभन्दा 2-4 दिन अगाडि सप्ताहको रूपमा चाहिँ प्रोग्राम हुन्थ्यो, किनभने टिकट बढी भए पछाडि यो 3 दिन 5 दिन 7 दिनसम्म यो चल्थ्यो होइन। यो एउटै नाटक मालती मङ्गले भन्ने त तपाईँको कति रेकर्डै राख्या तपाईँ हामीलाई थाहा छँदैछ होइन। त्यस्तै गरी त्यो रेकर्ड राखेको थियो र मदन कृष्ण र हरिवंशहरूले दिनौँ भन्दै लिएर जाँदाखेरि यो अभिव्यक्ति आयो। अभिव्यक्तिमा के भन्यो भनेदेखि म जन्मिया कहिले भने तेरो जन्म थियो भने मेरो पुस 1 गते भन्छ। म 2017 साल पुस 1 गते जन्मिया भनौँ। हेर्नुहोस् है, त्यसो भने पछाडि व्यङ्ग्य गरेको छ पञ्चायतलाई। जन्मिया मिति, उसको जन्मिया मिति, हरिवंशको जन्मिया मिति 2017 साल पौष 1 गते हेर्नुहोस्। त्यस पछाडि गएर प्रहरीले धरपकड गर्यो, अञ्चलाधीशले उनीहरूलाई सच्याउन लगायो। प्रशासन त सच्याउनु कुरो भएन। हेर्नुहोस्, विषयवस्तु त मिल्दैन नि। त्यस पछाडि गएर उनले के भन्यो भने नि, मुक्सिर मसान्तको भोलिपल्ट होइन, अनि पुस 2 गतेको अघिल्लो दिनै म जन्मिया भनेर भनेको थियो। 1 गते भनिएन त्यहाँ, के भनियो? मुक्सिर मसान्त कटिसके पछाडि 2 गतेभन्दा अगाडि नै जन्मिया म भनेर भनियो। अब मान्छेले बुझ्नु पऱ्यो 1 गते हो। यसरी प्रदर्शन भएको थियो पञ्चायतकालमा, पञ्चायत विरोध गर्दाखेरि। त्यस्तै आजको दिनमा बालन शाहलाई नै हो भन्नलाई 190 नै तोला सुन, म 2-4 किलो न 2-4 किलो सुन बोक्ने मान्छे भन्या भए बालनले भन्न सकिँदैन नि त, पर्दैन थियो नि त। 190 तोला नि बालनको सम्पत्ति विवरण 190 तोला, ओलीको झापामा समाउँदाखेरि न मसँग 190 तोला भने एउटै कुरो होइन। भने पछाडि यो परिकल्पित कपोलकल्पित र झापामा गएर के बोल्ने भनेर बोलिया शब्द हो। यसरी कुनै व्यक्तिको खैरो खनेर, हिजो खैरो खन्यो अर्काको, प्रचण्डको माधव नेपालको खैरो खनेरै हामीले एउटाले अर्काको खैरो खने पछाडि नै यी सबै खराब भने हो नि त हामीले, होइन?
हो।
कहानी छ नि त तपाईँको, एकजना दुईजना विद्वानलाई एकजना मान्छेले खाना खान बोलाउनु भएछ घरमा। आज म साह्रै विद्वान मान्छेहरूलाई एक छाक मेरो आतिथ्यता गर्छु भनेर बोलाएछ। बोलाए पछाडि दुवैजनालाई खाना खान बोलाइएछ, हजुरलाई खाना खान बोलाएको छ भने को को आउने भनेर भनिएन छ। अनि त्यसपछि गएर उस कहाँ बसियो, राम्रैसँग सौहार्दपूर्ण तरिकाले कुरा भयो, ओहो हजुर पनि आउनुभएछ भनिएछ होइन। अनि एकचोटि एकजना मान्छे टोइलेट गयो, हेत्तेरी के बोलाएको यसलाई, यस्ता गधालाई, यो त गधा हो नि मान्छे, कहाँको यो विद्वान हुनु नि भनेछ उसले अर्को टोइलेट गएका बेला। अनि त्यस पछाडि एकछिन पछाडि अर्को टोइलेट गएछ, यस्तो गोरु हो नि यो, के बुद्धि भएको मान्छे छ, तपाईँले अब अलिकति विद्वानलाई बोलाउने होला, यस्तालाई बोलाउने भनेछ उसले। अनि त्यस पछाडि गएर अब सबै कुराहरू खाने भयो, खाना खाने बेला भए पछाडि आफूलाई खाना पस्केर खाना अन्न राखेर उनीहरू दुवैलाई भान्सामा बोलाएर घाँस राखेर दिएछ विद्वानले, त्यो किसानले दुवै विद्वानलाई घाँस राखेर दिएछ। अनि ए गरे के बेइज्जत गर्न बोलाएको होइन हजुर, हजुरहरूकै अभिव्यक्ति अन्तर्गत हजुरहरूकै भनाइलाई मध्यनजर राखेर मैले हजुरहरूलाई सबैभन्दा चित्त बुझ्ने काम, यो दुधुलेको घाँस हो, यो तपाईँको चाहिँ यो हाम्रो छ नि कटुवा घाँस हो होइन, चर्नी चौरको मजाको राम्रो घाँस छ, खानुहोस् न हजुर। तपाईँहरूले भने होइन, एउटाले एउटालाई गधा भने अर्काले अर्कालाई गोरु भने होइन, गधा र गोरुलाई त घाँसै दिनु पर्यो त, अन्न दिएर त भएन होला भने जस्तै ओली र प्रचण्डहरू यिनीहरूले एउटालाई गधा र अर्कोले अर्कोलाई कुकुर भने पछाडि हामीले दुवैलाई घाँस हाले होइन भने के उडाउँछौ तिमीहरू, के नङ्गाउँछौ? यही पाराले बोल्नाले त यो हालत भएको हो। अब के भन्ने, अबभन्दा अब जन्ममितिले भन्ने भनेदेखि पनि उनीहरूको बिहे गर्दाखेरि पनि आफू गर्भमा आउने पनि प्रयत्नै गरेका थिएन, उनीहरूले राज्यको सङ्घर्ष गर्दाखेरि पनि थिएन। यिनीहरूले झापा विद्रोह गर्दाखेरि त यिनले झापा विद्रोह गरे पछाडि नेपालमा अब त विकास गर्ने मान्छेहरू आए जन्मेछन् भन्ने थाहा पाए पछाडि त्यस पछाडि यो धरतीमा पदार्पण गरेको मान्छे म र यिनीहरूले नै सरकार चलाए 30 वर्ष 35 वर्ष, त्यति हुँदाखेरि मेरो हालत आज यस्तो छ। देश यिनीहरूले के बनाए गत वर्ष 24 गते खरानी आग लाउनेले आग लगायो भने पनि आग लाउने वातावरण बनाउने यिनीहरू चाहिँ दोषी छैनन्, भागीदार त्यतिकै हुन्छन्। एकजनाले ताली पड्किन्छ, एकरो ताली पड्किन्छ, ताली आवाज आउने गरी ताली पड्किनलाई दुइटै ठोकिनु पर्दैन। यिनले गल्ती गरेका थिए, तिनले ठाउँ पाए, जनता सडकमा आए, राज्य जलो। यी दोषका भागीदारहरू यी छैनन् भने यस्ता फोटाहरू अर्कालाई दोष लगाएर हिँडेका छन्। बुद्धि छ, छिमेकी छ, सम्मान फेरि फर्काउनु छ भने आफ्ना अनुभवहरू, ए बाबु मलाई यतिसम्म अप्ठ्यारो पऱ्यो, यो चाहिँ नगर है, मैले दुःख पाउनु कारण यो, अनि मेरो चाहना यो गर्ने थियो, मैले सकेका थिइनँ, त्यो चाहिँ पुरा गरिदेऊ न है बाबु हो। मैले यो देशलाई यहाँ पुऱ्याएर यतिजनालाई यस्तोसम्म गरेर सुख पाउने बनाउन सक्ने त्यो चाहना मेरो थियो, अधुरो रह्यो बाबु हो, अब मैले भ्याइनँ, तिमीहरूले सक्छौ भने गरिदेऊ न त्यति। एक दोस्रो, यो गल्ती नगर है बाबु हो, गल्ती गर्नलाई हेर मेरो हालत, नत्र म आफै काम गर्न भ्याउँथेँ। यी दुईटा शब्द बोलिदिने हो भनेदेखि त नेपाली जनताले हाम्रा पाका बुढापाकाहरूको कुरा पनि सुन्नुपर्छ है।
उनीहरूले भने के नचाहिँदो भनेको छ, तिनलाई किन गाली गरे भनेर मलाई गाली गरिहाल्थे नि। ए त्यस्ता मान्छेलाई किन गाली गरे भनेर मलाई गाली गर्थे। ए बाबा म सुध्रिन्छु भनेको एक वर्ष हुन लागिसक्यो, अहिलेसम्म सुध्रिनु पाएको छैन, यिनको मुख छोड्या चढै चढ्या चढै। यिनले छोडे पछाडि म सहन सक्दिनँ, म रविको गाउँले, म त रविको गाउँले हो नि त, म यिनीहरूले बोले सुन्ने बित्तिकै मलाई रिस उठिहाल्छ, रिस उठ्यो म मुख छोडिहाल्छु। म परि रविलाई पनि जाने, टुच्च त दिनै पऱ्यो भन्छ मेरो गाउँले। म त्यही खोला पानी खाएको मान्छे, म चाहिँ किन छोड्ने, म सुध्रिन सकेन।
अब एमाले अध्यक्षले जुन कुरा भन्नुभएको छ नि बोधराजजी, 190 तोला सुनको स्रोत खोज्न नपाइने, हाम्रो एस्कर्टको गोजी खोज्ने, सरकारले सुनसरीमा आफै साम्प्रदायिक विदेश भड्काएर आफ्नै कार्यकर्तासँग सम्झौता गर्यो भन्ने उहाँको आरोप छ।
अब सुन्नुहोस् अर्को कुरो, यदि 10 ठाउँमा चेक भएको भए त्यो 10 ठाउँमा चेक गर्ने पोस्ट बालेन शाह अस्ति बिहान आए पछाडि राख्या हो। बालेन आउनुभन्दा 6 महिना अगाडि यो देशको प्रधानमन्त्री को थियो? त्यही खड्गप्रसाद गिरी हो। अनि म पनि त त्यो एयरपोर्टहरू क्रस गरेर धेरै पटक गएको छु त, बेल्ट सेल्ट फुकालेर, घडी फुकालेर, औँठी फुकालेर, गोजीमा भएका जम्मै पैसा नगद कुन हो टोकरीमा राखेर ट्वाँ ट्वाँ पारेर, हो कि होइन भन्नुहोस् न।
हो।
त्यो म आफूले भोगेको छु। अझ जनतालाई अझ स्पष्ट भनिदिन्छु, महावीर पुनको बनेर हाम्रो के प्रकार प्रभात लामा कि के अरे त्यो भाइ कमेडी क्लब
हो, प्रभात लामा हो, प्रभात लामा
होइन, त्यो महावीर पुन बन्ने नक्कली महावीर पुन होइन, नक्कली महावीर पुनले तुरुन्तै काठमाडौँ आइपुग्नु पर्दाखेरि भोट मार्न हिँड्दा हिँड्दै 5 किलो वेट घटे पछाडि निर्वाचन क्षेत्रको मान्छेले उता बेल्ट प्रोटोकल मान्नै पर्यो, बेल्ट फुकाल भनिगयो, बेल्ट फुकाले, बेल्ट फुकाल्ने बित्तिकै अनि अब जिउ 5 किलो घटिसकेको थियो, सुरुवाल तल झरिसकेको थियो, समातेर सुरुवाल हिँडेको।
हो,
अब चुनावको बेलाको भोटरले मलाई नमस्कार गर, नमस्कार फर्काउनलाई महावीर पुन बन्या त्यो समस्या थाहा चाहिँ छैन भने त्यो प्रोटोकल राख्या कसले? एकचोटि चेक गरेर पठाइसके पछाडि हामीलाई पनि भित्र गए पछाडि 10 ठाउँ चेक नगरे भए हुन्थ्यो नि त। जनतालाई त बराबर हो नि त। भित्र गए पछाडि चाहिँ के थप्ने त? थप्यो भने त्यहाँको सुरक्षाको के चाहिँ ग्यारेन्टी भयो त? एयरपोर्टभित्र छिर्दाखेरि चेक हुन्छ, चेक भइसके पछाडि भित्र गए पछाडि त्यो लगेजको ठाउँ अर्को चेक, माथि गए पछाडि होइन मिसन डिरेक्टर चेक, कतिवटा चेक हाम्रो चाहिँ जम्मै खोलेर लाएर त्यस्तै आवश्यक पऱ्यो भने लुगा सुगा फुकालेर भित्र लिएर गएर आर्मीमा चेक गरे चेक गरेको छ नेपाली अरू जनतालाई चाहिँ।
हो।
अनि त्यो ओलीलाई चाहिँ भित्र छिरे पछाडि अनि ओर्लिने बेला उसले चेक गर्नु त्यहाँ पनि चेक गरो रे, हाम्रो चाहिँ किन गरे नि? निस्किने बेला हाम्रो चाहिँ किन चेक गरे नि? डकुमेन्ट आफूले गरेर त्यस्ता स्टेपहरू 10वटा एउटाबाट छल्यो अर्कोलाई भेरिफाई गरौँ न, त्यतिसम्म गर, अर्को नगरे भए हुन्थ्यो होला नि त। ए अरूलाई चाहिँ त्यो गर्नुपर्ने, उनलाई चाहिँ त्यो गरे नि कति चाहियो? खुल्ला छोड्दाखेरि त जम्मै सुनचोर त तिमीहरू नै यिनीहरू नै त हो नि, हो कि भनौँ न। अनि त्यो हङकङको सुन कसको? माओवादीको।
जलहरीको विषय छ पशुपतिमा।
सुन्नुहोस् न, हङकङको सुन कसको? माओवादीको। अनि दीपक मल्होत्रा एन्ड कम्पनी तपाईँको एयरपोर्टमै पसल थापेर खोलेर बस्या, दुबईको सुन एमालेको, सिनामङ्गलको कमिसन काङ्ग्रेसको, मिलीभगत तिमीहरूले खाएको हो। तिमीहरूले खाँदाखेरि सुनका कुरा आएनन्, अहिले बालनले किने सुनको कुरो हो, चेक जाँच हुनुपर्छ, तर तिमीहरूले माग्ने होइन क्या। सम्पत्ति सुदन गुरुङको सुन र बालेनको सुन बोधराज नेउपाने लगायतका जस्ताले सडकबाट भन्ने, एउटा पार्टीको लबी राखेर बसेका पात्रहरूले यो पार्टी भनेर चिनिएर क्या त्यो पार्टीले गुणगान गाउने मान्छेहरूले अर्का पार्टीको लागि किन बदनाम गर्ने? पार्टीको कार्यकर्ता बनेर हिँड, सैद्धान्तिक रूपमा राख, सैद्धान्तिक रूपले विरोध गर अर्को पार्टीको, होइन भने हामी जस्तालाई छोडिदेऊ। हामी फेरि त जनतालाई चाहिएकै गल्ती भन्दैनौँ नि त महेशजी। बालनले गरेका चिज मन परेन, त्यो मलाई मन नपरेको कुरो यो त चित्त बुझेन भन्ने हो नि त। त्यो तपाईँलाई नि मन नपर्ने हुनसक्छ र बालनले गरेको कुरो। त्यसकारण त बहुदलीय व्यवस्था बहुमत सदस्यहरूले मन पराएकोलाई राज्य सञ्चालन गर्न दिने, अल्पमतलाई विपक्षमा बस। विपक्ष नागरिक समाज, सामाजिक अभियन्ताहरूको र पत्रकारहरूको काम भनेको सरकारले राम्रो काम गरे बेला प्रचार प्रसार गर्ने उनीहरूको काम होइन। राम्रो कामको प्रचार प्रसार गर्नलाई उसको खेतालो हो।
राम्रो कामको मूल्याङ्कन हुन्छ हामीहरूबाट, प्रचार प्रसार हुँदैन। मैले चाहिँ प्रचार प्रसार गर्दैन, म मूल्याङ्कन गर्छु। फेरि पनि फलानालाई भोट हाले हुन्छ। जस्तो अहिले मैले तपाईँलाई देखिहाल्नु पनि, गगन थापालाई गाली गर्ने बेला नि छु म, गगन थापालाई अस्ति तपाईँको आवश्यकताभन्दा बढी माथि उठाउनेमा नि छु म। तुलना गर्ने बेलामा तुलना गरिन्छ। सी काङ्ग्रेसको भेलालाई सबै खन्ने होइन गगन थापामाथि। अनि कौन सा ती दुधले नुहाएका थिए अस्ति दानबहादुरले खगेन्द्रलाई भने जस्तो कन्डिसन त्यही होइन। हामीलाई कसले गरे के हो, मैले हिजो राखिदिएको छु एउटा भिडियो, गुण पनि भनिदिएको छु, व्हाइट बडीका बैगुन पनि भनिदिएको छु। अचम्मै अपराध, नेपाली काङ्ग्रेसमा भ्रष्टाचारको श्री गणेशकर्ता बीजारोपण गर्ने पात्र त शेरबहादुर हो होइन, पजेरो सुरासुन्दरी अनि 63 सिटी मन्त्रीमण्डल क्याबिनेट, यी सबै कुराहरू गरेकै हो नि। अनि सांसदलाई सेवा सुविधा जम्मै सुरासुन्दरी सांसद खरिद बिक्री, यो बहुदलीय व्यवस्थामा सुरु गरे कसले? यसका जननी को? शेरबहादुर होइन, हो कि भन्नु न। र पनि शेरबहादुरले का गुण पनि भनेको छु मैले, उसलाई जति मुख छोडे पनि कसैलाई किन गरिस् भनेको छैन। उसलाई साङ्घातिक आक्रमणै गर्दाखेरि पनि कसैलाई आरोप लगाएर बसेन। वाइट बडी अहिले पनि गएर झापा गएर कराउँदैछ के हाम्रो गिरिबन्धु
हो,
बालनका विरुद्ध। तर शेरबहादुरले त दनक खाएर देश छोडेर भागेर गएको, हिजो फर्केर आउँदाखेरि पनि यिनीहरूलाई त गाली गरेको छैन नि।
राजालाई त गाली गरेन बोधराजजी।
त्यो त एउटा छ नि त, त्यो त कारण छ नि, म भनिहाल्छु नि। अब जेन्जीलाई गऱ्यो भने दोहोऱ्याउला, राजाले त एकचोटि असत्यम भनेकै हो होइन, त असत्यम भनेर गलत त्यागै हो। गलत त्यागको मान्छेलाई भनिदिँदाखेरि राजा पनि फर्काउँदैन नि त, शेरबहादुर जस्तै त हो नि। बोधराजले शेरबहादुरलाई भन्दा त्यो बोधराजले किन मलाई मुख छोड्यो भनेर शेरबहादुरले मलाई फर्काएको छैन। शेरबहादुरले राजालाई भन्दा राजाले त्यो साढ भाइलाई फर्काउने गरे छैन। नफर्काउने ठाउँ भएको हुनाले भन्न सजिलो भयो, बोलिदियो। एक दोस्रो कुरो के थियो भने नि, सबैले आफ्नो इतिहास भन्ने हो। मैले जीवनमा यस्तो गरेँ त्यस्तो गरेँ, मैले हिजोको भिडियो बनाएको छु क्या, यस्तो हो त्यस्तो हो नै बनाइदिएको छु। मलाई कमेन्ट नै आएको थियो, यस्तो थियो र त्यस्तो थियो भनेर देश बन्छ भन्दै थियो। ए आएर मैले यसो गरेँ र त्यसो गरेँ मात्रै भन्ने मान्छेलाई जवाब यस्तो यस्तो थियो र त्यस्तो थियो त भन्नै पऱ्यो त। अब म यसो गर्छु भनेर आएको होइन, यसो होइन यसो गर्नुपर्छ भनेर दिने हो नि त मैले जवाब। मलाई चित्त बुझ्यो भने ठिक छ, उसले उठाएको कुरो गर्नुपर्छ, चित्त बुझेन भने त्यसो चाहिँ होइन यसो चाहिँ गरौँ भन्ने हो मैले। मेरो यति हो कुरो, अरू काहीँ केही हुँदैन। भने पछाडि शेरबहादुरले एक सबैभन्दा ठुलो पहिले केटाकेटीदेखि म यति ठुला भन्नुहुन्थ्यो कि मेरो हजुरआमाले, ए म त एक घन्टा गएर एक बारी घाँस त उतिखेरै काटेर ल्याउँथेँ, अहिलेका हेर दिन बितिसक्यो आउँदैनन् भन्नुहुन्थ्यो कि आमालाई, हजुरआमाले। हो हेर्नुहोस् है, त्यो भन्नुहुन्थ्यो। अब त्यो सक्थेँ रे भने हजुरआमा त भात पकाउनु मात्रै सक्ने हो, घाँस लिन त जान सक्नुहुन्न थियो नि त, उमेर सकियो नि त। भने हिजो राजाका निम्ति लड्न सकेको थियो शेरबहादुर, आज लड्नलाई त खाटै चाहिन्छ त होइन, होइन भन्नु न। भने उसले त्यो आफ्नो बेला जे थियो त्यही भने हो। हेर्नुहोस्, अनि अब अहिलेका जेन्जीलाई आएर गाली गर्ने भनेदेखि त जेन्जीले त सातो लिन्छन्। हेर्नुहोस्, दोहोऱ्याइदियो भने गर्नु चाहिँ के, उसै समाएर जाइदियो भने गर्नु के, बल्ल च्यानल मिलाएर आएको छ कुटनैतिक हो। त्यो भएको हुनाले शेरबहादुरले राजालाई बोल्या हो, जेन्जी भाइहरूसँग बोल्न नसक्या हो।
अब नेतृत्व छोड्ने कोही पनि मोडमा देखिनु भएन नि बोधराजजी। यस्तो एमाले भित्र त्यही एमाले अध्यक्षले पार्टी अफिसको क्यान्टिनमा बसेर अध्यक्ष हटाउँछु भन्छन्, त्यो के भन्या नेतृत्व छाड भन्नेलाई उहाँको चेतावनी के छ भने बस्न मन भए पार्टी बस्न मन भए बसे हुन्छ, बस्न मन नभए पार्टी छाडे हुन्छ, मन परितन्त्र चल्दैन भन्दै हुनुहुन्छ।
ठिक छ, उसलाई गाली गर्न मिल्दैन। नमरन्जेलसम्म नेकपा एमाले भन्ने एउटा पार्टी त्यसलाई जिम्मा लगाइदिए त घाँस के भइछ, कार्यकर्ता बिनाको नेतै नेता भएको पार्टी राखोस्। अहिलेको व्हाइट बडीलाई पनि तपाईँको गिरिबन्धुको कुरा गर्नुहुन्छ भने गिरिबन्धुको कुरा तपाईँले छोड्न मानेन भनेर यो प्रश्न राख्नुहुन्छ।
पार्टी अफिसमा क्यान्टिनमा बसेर केही आवाराहरू मलाई हटाउन लागेका छन् भन्नुभएको छ।
त्यो त्यसरी कराइराखेको छ गिरिबन्धु। तपाईँको शेरबहादुर देउबा भनेको जेनजी आन्दोलन पछाडि सर्लक्क त्यागे। अहिले होइन क्या, शेरबहादुरले त म अब राष्ट्रिय राजनीति र पार्टीको प्रधानमन्त्री मलाई चाहिँदैन भनेर त्याग्या 75 सालदेखि। 2075 सालदेखि नै शेरबहादुरले त्यागिसकेका थियो। ऊ शेरबहादुर प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि त्यो संवैधानिक परिषदको बैठकमा शेरबहादुरको उपस्थिति हुँदैन थियो। त्याग्या हो कि होइन?
हो
हो कि होइन भन्नुहोस् न। दोस्रो, प्रधानमन्त्रीको लागि नेकपा एमालेमा त्यत्रो पहिरो जाँदाखेरि पनि 6 महिना जति त गाँठ कोराकोरले होइन गिरिबन्धु बालुवाटारभित्र प्याक, अनि पतञ्जलि र धुन्धुकारी वार, भीमरावलको पेलान, रघुजी पन्तले नछोड्ने, बतासे भट्टराईले बैगुनी केटो बन्यो बन्या हो कि नि तपाईँको, हो कि होइन भन्नुहोस् न। अनि अब पतञ्जलीलाई अपमान भयो त्यतिखेर, सुरेन्द्र पाण्डे बाहिरै हो। अब यो अवस्था हुँदाखेरि पनि आनन्दले बुढानीलकण्ठ मजाले साँझ परेपछि दारू खाने, अनि बिहान घाम चर्के पछाडि उठ्ने, यसो अनि भेट्न आएका मान्छेलाई भेट्ने, यही चाहिँ आनन्द भनेर बिन्दास पाराले बस्या हो कि नि शेरबहादुर। अब यो बिन्दास पाराले बस्नु भनेको आफूले प्रधानमन्त्री खानलाई प्रयत्न नगर्नु भनेको उसले त्याग्या हो कि होइन? ल त्यो दिन त असफल थियो, अर्का पार्टीको बहुमत छ, उनलाई जाँगर चलेन बसे भन्नु। त्यो घरमा जाँगर नभएको मान्छेलाई लिएर गएर प्रधान बालुवाटारमा सारे हो कि होइन? लिएर आएर बालुवाटार आए पछाडि रियाल काट्दै हिँडे होइन बुढोले, रियाल चौँदै हिँडे होइन।
हो हो
त्यस पछाडि उसले के गरेको थियो, पार्टीलाई सोधेर गरे हो, ल अब यो चुनावमा मिलेर जाने, चुनाव पछाडि आए पछाडि 2 वर्ष हाम्रो धुन्धुकारीजीले खानु, अनि 1 वर्ष यो दयनीय छ, यो हेर्दै अनुहार हेर त्यहाँ यसको यसलाई पनि अलिकति गुण गरिदिए, यसलाई खाओस् गरी खाओस् भने यसलाई 1 वर्ष दिने, अनि लास्टको 2 वर्ष मलाई यो नगद जति अरूलाई दिएर उधारो चाहिँ आफूलाई राखे हो कि होइन? शेरबहादुरले 79 सालको निर्वाचन पछाडि आफै प्रधानमन्त्री बन्न खोजेको भए गगन थापालाई आएर भेट्ने बित्तिकै रवि लामिछाने मन्त्रालय जान कुदिया मान्छे, जसो सरकार बन्छ ती शेरबहादुर प्रधानमन्त्री हुन्छु भन्दाखेरि बालुवाटार तपाईँले देखेकै हो आँगना।
हो
शेरबहादुरको र प्रचण्डको कुरो मिलेन भन्ने बित्तिकै प्रचण्डभन्दा अगाडि नै आएर बालकोटा ओलीका आँगना बसिसकेको रवि लामिछाने। भनेपछि Rabi Lamichhane no not again भनेर चुनाव जितेर आएर let's go one second भनेर दुईतिरै पुगेका मान्छेलाई गगन थापा र रवि लामिछाने तपाईँलाई चुनाव जिताउने बेलैमा षड्यन्त्र गरेर जिताए भन्ने कुराको त्यतिसम्मको गगनलाई जिताउन निम्ति रविले उम्मेदवारै नदिया फिर्ता लिइदिएको भनेर त्यो आरोप लागेको दिन गगन र दुइटै मिले, गगन र रवि मिल्ने बित्तिकै नेपाली काङ्ग्रेसको 88 पिस 108 हुन्थ्यो। पतञ्जलि गएर ओलीसँग मिल्न सक्दैन थियो, 118 भयो। 4 महन्त ठाकुरले त्यो सदन छन्जेल कहिल्यै काङ्ग्रेस छोड्या हो, विपक्षमा मत हाल्दा पनि काङ्ग्रेसलाई हाल्या हो, विश्वासको मत दिँदाखेरि पनि काङ्ग्रेससँग मिसेर दिया हो, 122 भयो। अनि त्यस पछाडि गएर बाँकी रहेको मन्त्रालय दिए पछाडि न रेशम चौधरीले छोड्या हो, न हाम्रो ट्वाटा पार्ने हरणले छोड्या हो, सिके राउतले, जसको प्रचण्डले जोसँग एलायन्स गर्दाखेरि पनि तिनले ठाउँ छोडेको थिएन, ती जोड्ने बित्तिकै 138 पुग्थ्यो। शेरबहादुरले प्रधानमन्त्री खाँदैन थियो, गर्यो प्रयत्न, त्यागे हो कि होइन? त्यो पनि त्यागे। अब पछाडि तपाईँको दैचुरा खाए पछाडि पनि ओलीलाई त 2 वर्ष खा, ओलीको मती भोलि पर्सि दिँदैन भन्ने कुरो शेरबहादुरलाई थाहा थिएन। जिम्मेवारी लिनुभन्दा अहिले अब गइदिनु ठिक छ, नभए भोलि फेरि खेलौँला, ल जा फालौँला आवश्यक परे भने पछाडि त 2 वर्ष खा, बाँकीको 18 महिना मलाई पछाडिको चाहिँ मलाई मागे हो कि नि शेरबहादुरले भने। यसरी शेरबहादुर राष्ट्रिय राजनीतिबाट पन्छिन खोज्दा खोज्दै मुख देखाउन लाज भएर देश छोडेर भाग्दै गरे मान्छेलाई कारणले त्यो मान्छेलाई त फेरि सभापति भनेर लिएर आएर यहाँ तेर्सो पारेको छ बाटा, बाटा नारायण भन्नुहोस् भन्ने बेला जय नेपाल भन्नुहोस् भन्न लागिरहेछन्।
हो
तिनले कराएको हुनाले शेरबहादुर आइरहेछ। गिरिबन्धु त छोड्दैन छोड्ने मान्छे, त्यसलाई निक्ली भने पछाडि कम रिसाउँछ, छोड्यालाई त निक्लिँदैन नि यहाँ, ऊ त छोड्नै नचाहने। धुन्धुकारी र त्यो गिरिबन्धुलाई सराप्नु पर्दैन, सराप्नै पर्दैन, अरू केही कुरा भन्नै नपर्ने छ। मैले त धेरै पछाडि मलाई बुद्धि आयो, एउटै शब्दले तिनीहरूको त मुटु फुट्ने गरी लाग्दो रहेछ। अध्यक्ष छोड, अध्यक्ष छोड मात्रै भने भयो नि, मुटु फुट्ने रहेछ यी दुइटैको। यिनलाई त सबैभन्दा तोड परेने ठाउँ त मुटु नै त्यो रहेछ नि, धुन्धकारी र गिरिबन्धुको त।
अब काङ्ग्रेसमा के हुँदैछ बोधराजजी? अब चुनदेवीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सानेपामा गगन थापा, देउवा समूहको छुट्टै भेला आज पनि चलिराखेका छ, बन्द सत्र भनिराखेका छन्, अब चाहिँ छुट्टै विधान अगाडि बढाइराखेका छन्, प्राइमरी इलेक्सन भनिराखेका छन्। यो के हुँदैछ काङ्ग्रेसभित्रको यो घर झगडा के हो?
के पनि होइन, बुहारी होइन, बुहारीहरूले श्राद्धमा एकै ठाउँ खाँदाखेरि मेरो चाहिँ खर्च बढी भयो भनेर न्यु खोजे पछाडि दाजुभाइले पिण्ड फुटाएर छुट्टै श्राद्ध गर्छन् होइन।
शशाङ्क म सभापति बन्न तयार छु। अब
हाम्रो चलन त्यही होइन। एउटा घरमा जाँदा अर्काले अस्टिलो महसुस गरौँ भने होइन श्राद्ध आफै गर्ने, अब आफै गरौँ फुटाउँदै अथवा भिन्न भएर बसौँ भन्छन् नि। ए यति नै त हो नि, यिनीहरूलाई भाग चाहिने हेर्नुहोस्, भाग नपाए पछाडि फुट्छन्, फुटेर बस्छन्, यो केही फरक पर्दैन। बाहुनलाई फाइदा, बाहुनलाई फाइदा न हो। दुईवटा हरा श्राद्ध गरे पछाडि चार टपरी चामलले पुग्थ्यो, 8 टपरी आयो। दुईचोटि गरे पछाडि दक्षिणा बढी आउँछ, सेलपुरी मिष्टाङ्ग बढी पाउँछ भने पछाडि कसलाई फाइदा?
हो अहिले त्यही भइरहेको छ।
फाइदा कसलाई? बाहुनलाई। यी फुट्यो भनेदेखि फाइदा अरूकोलाई, कुरो ठुलो छैन। अब पिण्ड बटार्छन् यिनीहरू छुट्टा छुट्टै, यो केही फरक पर्दैन र बटर लाउनु पनि पर्छ। यो अर्को सी काङ्ग्रेस छ नि, अब मैले काङ्ग्रेसको इन्डिकेटर गरेको छ, नेपाली काङ्ग्रेस र सी काङ्ग्रेस, सी काङ्ग्रेस भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अब त बुझाउनु पर्छ नेपाली जनतालाई। बुझाएको छ तपाईँले? सी काङ्ग्रेस भने करप्टेड काङ्ग्रेस भने क्या होइन। सी काङ्ग्रेस समूहले यिनीहरू जनताको आधार नभएका तर राष्ट्रिय राज्य सत्तामा चाहिँ तपाईँको तर मारेर बसेका, सुडाने सिटौला, टिके महत, स्काउट खड्का होइन, कोही एजेन्टको रूपमा बसेर आर्जुलाई खुसी पारेर दाम चढाएर राष्ट्रिय राजनीतिमा टिकेका, कोही आशीर्वाद टिके लाएर टिकेका, अनि कोही जनाधार नभएका विदेशी एजेन्टका नाताले सुडाने सिटौला जस्ता चुनावमा गए हार्ने, तीन पार्टी मिल्दै नै हारे, तर उसलाई राष्ट्रिय सभा खानै पर्यो। यस्ता पात्रहरू बाहिर बस्न गाह्राले यो कुलिङ पिरियड बिताउन गाह्रो भएका कारणले गर्दाखेरि यिनीहरूले आफूसँग क्षमता नभएको हुनाले त्यो शेरबहादुरसँग भएको अलिकति हिङ भयो, हिङ त सिद्धियो डढिगयो, तर हिङाले टालो चाहिँ बाँकी छ कि भनेर त हिङाले टालो खोज्दै हिँड्या होइनन् ती शेरबहादुरका। भने पछाडि यो बडा रमाइलो हुन्छ नेपाली काङ्ग्रेसको र यो देशको लागि। नेपाली काङ्ग्रेसको सी काङ्ग्रेस छुट्टिएर बस्नु धेरै कल्याण छ, तिनीहरूबाट देशको पार लाग्दैन। अहिले राष्ट्रिय राजनीतिमा टिक्नका लागि मात्रै यिनलाई कार्यकर्ता चाहिँदैन, राजनीतिको ठुलो पद भए पुग्छ। केही लागेन भने यिनीहरूले केन्द्रीय घर समिति भनेर आफ्नै परिवारका सदस्यलाई राखेर त्यसको होइन केन्द्रीय अध्यक्ष भनेर नाम लेख्छन् यिनीहरूले। यिनलाई एउटा पद नभई हुँदैन, त्यो त्यही पदका निम्ति यिनीहरूले लुछाचुँडी हो। नेपाली काङ्ग्रेसको माया थियो भने यसरी दबदबा हुँदाखेरि घन्टीमा भोट हाल्न जाने पाङ्ग्रे त्यो हाम्रो सिन्धुपाल्चोके जस्ता धोका दिएकै हो, घन्टीमा भोट ठोकेकै हो भनेर ठोक्नेहरूले तिनले काङ्ग्रेसको माया गर्छन् र त काङ्ग्रेस काम लाग्छ देशमा। अनि फेरि लिएर आउने कसलाई? भ्रष्टलाई। आउँछ पालो कहिले? बालेन रवि टिके 10 वर्षपछि, 10 वर्षपछि 92 साल, 92 सालका लागि यी बाँकी नै रहन्छन् रहँदैन थाहा छैनन्, थेरापी कहिले खाने हो? थेरापी गर्न हतार भइसकेको छ होइन? पशुपति गएर हिटिङ थेरापी खाने बेला भइसकेको छ। हिटिङ थेरापी खाने बेलामा अहिले बालेन र रविले रासोपाले यिनीहरूलाई 10 वर्ष कुलिङ पिरियड छुट्याएको छ। कुलिङ पिरियड 10 वर्षलाई, यो 5 वर्ष बालेनलाई, अनि बालेनलाई प्रधानमन्त्री बनाए पछाडि रवि दाईलाई अन्याय हुन्छ भनेर एकचोटि फेरि रविलाई भोट हालिन्छ जनताले। अब दुईचोटि 5 5 दुना 10 वर्ष गएको होइन। कि रासोपा फुट्नु पर्यो यिनको चमक आउनुलाई हेर्नुहोस्, होइन भने रासोपा रहेसम्म त्यो होइन 2092सम्मलाई अहिलेलाई गणितीय हिसाबले 2092सम्म यिनीहरूका भागमा कुलिङ पिरियड।
यी मिले के छ, छुट्टिए के छ।
होइन, गाली गलौजमै उत्रिरहेका छन् नि, जस्तो देउवा समूहका नेताहरू, संस्थापक समूहका नेताहरू गगन थापालाई सभापति भन्नै मनै लाग्दैन, मनले मान्दैन भन्छन् कृष्ण सिटौला। अब कतिले गगन थापाले चाहिँ निर्वाचन आयोगलाई धम्काएको भरमा चाहिँ आफ्नो पक्षमा फैसला आयो, यी लगायतका कुराहरू भनिराखेका छन्। अब देउवाको बयान गरिराखेका छन्, देउवा भनेको सुदूरपश्चिमको राजकुमार हो भन्दैछन्।
है सुन सुन सुन्नु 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 न, वाइड बडी प्रधानमन्त्री, पूर्णबहादुर खड्का उपसभापति,
हो,
अनि त्यस पछाडि गएर यी सबैलाई दाई भनेर मानेको गगन थापा। मलाई इभन मलाई शुद्ध यिनलाई त परे झासी त मभन्दा 18 30 19 65 के 20 25 52 32 30 वर्षसम्मले मेरा मभन्दा जेठा छन् त यहाँ त्यही काङ्ग्रेसमा भने गगनले त मैलाई दाई भन्छ भने यी सबैलाई दाई भन्ने मान्छे गगन थापा। गगन थापाले दाई भन्दा भन्दै अब यिनीहरूले गगन थापालाई सभापति भन्न लाज पऱ्यो।
मनले मान्दैन भन्दैछ।
मनले नमान्यो भने नि तपाईँको आफूभन्दा सानोलाई पनि सम्मान गर्ने नेपाली कल्चर छ एउटा, आफूभन्दा सानोलाई पनि। त्यो को थाहा छ तपाईँलाई? कि भानेज कि ज्वाइँ, मान ज्वाइँ। काङ्ग्रेसकै छोरी तिमीहरूका समकक्षकै छोरी बिगारेको छ, ज्वाइँ भन, अब मान गर्नु सजिलो भयो नि त। अनि गोडा धोएर गोडा पानी खाए नि हुन्छ गगन थापाको। लाज भयो भने ज्वाइँ भन्ने, होइन भने भाइ भन्दाखेरि भाइले दाइ भनेको छ त्यही मान लिने बस्ने। तातो न भुत्ला गरेछ, यहाँ गरेछ, त्यो गरेछ, काङ्ग्रेसीलाई होइन।
ए सानेपा काङ्ग्रेस हामी कब्जा गर्छौँ भन्दैछन् नि त।
नेपाली काङ्ग्रेसको तपाईँको यत्रो हाम्रा कर्तुतका कारणले गर्दाखेरि, हाम्रा पैसा र हाम्रा काम गराई शैलीले गर्दाखेरि देशमा यस्तो अप्ठ्यारो भयो होइन। तैपनि हामीहरूको सङ्गठन हामीले यत्रो वर्ष यसलाई लालन पालन पोषण गऱ्यौँ। यो पार्टी बाँचोस्, हामी नगए पनि यो पार्टी बाँचोस्। महेन्द्रले भने जस्तो म मरे पनि मेरो देश बाँचिरहोस् भने जस्तो वाइड बडीले म नभए पछाडि भोट काङ्ग्रेसलाई आउँछ भने म गएर बसिदिन्छु नि त सिङ्गापुरतिर भनेर वाइड बडी हिँड्यो। त्यतिसम्म त्यागी त बन फटा हो सी काङ्ग्रेसीहरू, तिमीहरूलाई अझै तर मार्ने ठाउँ कहाँ बाँकी छ?
अनि शशाङ्क कोइराला के भन्दैछन् भने सभापति बन्ने मन त इच्छा त छ, तर शेखर दाई अगाडि बढ्नुहुन्छ भने सहयोग गर्छु भन्दैछन्।
त्यो फटाको कुरै नगर्नु भने त्यो बाउको इज्जत अस्ति लिलाम गरिसक्यो मान्छेले।
होइन, बुवाले त शेरबहादुरलाई सुदूरपश्चिमको राजकुमार भन्नुहुन्थ्यो नि त फेरि।
कस्तो कुरो बुवाले ए बाबा त्यो दिन म पनि भन्दिनँ, हात मिलाएको दिन हात धुन लाज भएको थियो मलाई नि शेरबहादुरलाई। उप प्रधानमन्त्री काभ्रेको तपाईँको काभ्रे र सिन्धुपाल्चोकको इन्द्रावतीको बगरमा कार्यक्रम राखे, अनि डेढीधुम्कामा अर्को काभ्रेको कार्यक्रम थियो, सिन्धुपाल्चोकको कार्यक्रम इन्द्रावतीको बगरमा। त्यो दिन राख्दाखेरि हामी त्यहाँ गएर शेरबहादुरसँग हात मिलाएँ मैले। हात मिलाउँदाखेरि ठुलो मान्छेसँग हात मिलाउनु पाइयो भनेर हात धुनलाई कस्तो गाह्रो लागेको थियो। अहिले म छोडेर हेरन्छ मैले शेरूलाई को रहेछ भने थाहा भयो नि त, हिजो थाहा थिएन नि त। र हिजो शेरबहादुर त्यस्तो पनि थिएन नि त, हात मिलाउनु लागेकै थियो त मान्छे, त्यो थियो नि त। भने अब शेरबहादुरको अहिलेको अवस्था त्यो होइन। एक अर्को शशाङ्क भन्ने पात्रले त्यो अघिल्लो अधिवेशनमा शेरबहादुरका विकल्प खोज्दै लिएर गए पछाडि आर्जुको त्यो हालिमाली भए पछाडि त्यो दिन शेखरले मात्र, शशाङ्कले मात्रै शेखरलाई सपोर्ट गरेको थियो भने नि, अनि त्यो हाम्रो सिलवाल निधिले पनि शेखर पठेमा जाने, अर्को तपाईँको बालमन्दिर सिंह श्रेष्ठ पनि उतै पर्ने।
हो,
आज शेखर कोइरालाको सभापतित्वमा सरकार बनेर बसिया हुन्थ्यो। सायद त्यो भएको थियो भने नेपाली काङ्ग्रेसले फेरि पनि बहुमत ल्याउन नि सक्थ्यो होला। सायद अहिले शेखर कोइराला प्रधानमन्त्री भएर बसिया भए शेरबहादुरको ठाउँमा विकल्प शेखर हुँदाखेरि त शेरबहादुरको पक्षमा पो नजाने हो। यो नानीका बा, देउबा र यो ओलीबा, यी तिनटै बा फालौँ भन्ने कार्यक्रम थियो। बादेखि बालाई हटाएर दाइ आए पछाडि त रवि पनि सही हुन्थ्यो नि, सबको कल्याण हुन्थ्यो। त्यतिखेर परिवारभित्र म बिपीको छोरो हो, यो चाहिँ हाम्रा काका घर खेती के आलुको ड्याङ बार्नेको छोरो भनेर होइन, हाम्रा बाहरू जम्मै सङ्घर्ष गरेर हिँड्या, यसका बा त घरै बस्या नि त भनेर शेखरको लागि होइन दाजुलाई छोड्या हो कि होइन?
आखिर त्यो सबैभन्दा बढी योगदान परिवारमा छ भने शेखरका बाउको छ। अन्न कमाएर पाल्ने त ऊ हो नि त, होइन? जम्मै बाँझ जोडेर बनारस गए, बाँकी रहेको विराटनगरको सम्पत्तिको रेखदेख गरेर बस्या त शेखरका बाबुलाई हो नि त। भने त्यसको योगदान चाहिँ गर्न नआउने, त्यो दाजुलाई मानिदिँदा के फरक पर्थ्यो? अब आज आएर दाजु हिजो फगाल्ने, आज दाजुलाई होइन, दाजु भयो मलाई ठिक छ, आफ्नो त हैसियत हुनु पऱ्यो नि, आफ्नो त हैसियत हुनु पऱ्यो नि।
सभापति बन्न इच्छुक छु तर दाजुको
त्यही बाउको नामले पाएको 60% गेस मार्क मात्रै, अब राजनीति गर्ने जेमा त बाँकी 3 63। गगन थापाले त भुइँबाट उठाएर 63 पुऱ्याएको हो, अझ नाग्छ अहिले त। अहिले शेरबहादुरसँग कम्पिटिसन गरे पछाडि 2 नम्बर त अर्को हो के अरे ब्याज आउँदैछ गगन थापालाई। गगन थापा यतिखेर कसैको हाइट बढाएको छ भने तपाईँलाई थाहा छ? राष्ट्रिय राजनीतिमा कसैको हाइट बढाएको छ भने नि जिम्मेवारीका कारणले गर्दा, बोझले गर्दाखेरि रवि र बालेन होइन, जिम्मेवारीका कारण र बोझका कारण र अलिकता आफ्नो क्षमता देखाउन नसके, भारीको बोझ ठुलो भएको कारणले यी कुप्रिया छन्। हेर्नुहोस्, रवि बालेन कुप्रिया छन् जनमासमा। अहिले फ्रेसली बढेको र मोटाएको कोही छ भने त्यो गगन थापा हो राष्ट्रिय राजनीतिमा। ए बाबा, यतिसम्म समाचार बन्यो कि गगन थापालाई सिद्ध्याउनका निम्ति रवि बालेन मिलेर शेरबहादुर ल्याए। यहाँभन्दा हाइट कति चाहियो गगनलाई? गगन कमजोर रहेछ। गगन सिद्ध्याउनलाई सत्ताधारी सरकारको पात्रहरू र पूर्व होइन शेरबहादुर र रवि लामिछाने बालेन शाह मिल्न पर्ने भयो के का लागि? के गगन ढाल्नलाई भने पछाडि यी तिनटैलाई पछार्न सक्ने क्षमताको त अब योभन्दा बलियो त ऊ रहेछ नि त। सन्देश त गएन, गगनको हाइट बढेन। के बुद्धिको कुरा गर्छन्? सामाजिक सञ्जाल के हुन्छ?
तर शेरबहादुर देउवाले त देश र सुदूरपश्चिम प्रदेशको लागि अझै योगदान गर्ने इच्छा छ। सुदूरपश्चिमले मलाई धेरै दिएको छ, मैले दिन बाँकी छ। चाँडै फर्केर साथीभाइ भेटघाट र देवी देवताको दर्शन गर्न मन छ भन्ने छ।
ठिक छ, हाम्रो पनि अलिकति कर्तव्य बाँकी छ, शेरबहादुर देउवालाई दिन बाँकी छ। यो हामी कन्जुस्याइ नगरिकन दिनेवाला छौँ। बाजा बजाएर पशुपतिमा हिटिङ थेरापी र हिटिङ थेरापीको भोलिपल्ट सार्वजनिक बिदा, यो दायित्व हाम्रो बाँकी छ। हामी पनि यो योगदान जति सक्छौँ विधि पुऱ्याएर आऊ, यो नासो तिमीहरू लैजाऊ। हामीले पनि पटक्कै भन्नु, पटक पछि भनेको छ नि तिनटैलाई, ओलीलाई पनि अर्को धुन्दुलाई पनि, विधि पुऱ्याएर आऊ, यो देशमा भएको नासो लिएर जाऊ, यति हो। पशुपतिमा बाजा बजाएर हिटिङ थेरापी दिने, त्यसको भोलिपल्ट एक दिन नेपाली जनतालाई सार्वजनिक बिदा। यो हाम्रो नासो तिमीहरूको तर्फबाट नासो छ हामीसँग, यो हामी विधि पुऱ्याएका दिन तत्काल ह्यान्डओभर गर्न तयार, यति हो।
अब काङ्ग्रेसमा के हुन्छ बुधराजजी? विशेष महाधिवेशनको पक्षमा थिएन, अदालतले न्याय दिनेछ भनेरमा विश्वास भन्दै देउवा पछि लागिरहेका छन्।
के पनि हुँदैन, केही पनि हुँदैन,
अब काङ्ग्रेसमा के होला भन्नुहोस् त?
के पनि हुँदैन। सुन्नुहोस् है, काहीँ केही हुँदैन। नेपाली काङ्ग्रेसलाई अदालतबाट घुमाएर शेरबहादुरको हातमा लिएर गइदियो भने अब डेमोक्रेट एलायन्सको रूपमा रासोपा नै अगाडि बढ्छ। अन्तर्राष्ट्रिय उसमा रासोपा होइन, जानी नजानी भद्रगोल बटुलेर भए ती सबैलाई लिएर गएर डेमोक्रेट एलायन्सको मुखमा अब त्यहाँ स्वर्णिम होइन, यो हाम्रो मनिष झा र हाम्रो के
कुमार सिंह।
अमरेश कुमार सिंह जस्ता यी यस्ता पात्रहरूको यो क्याटेगोरीको हाबी बढी हुन्छ रासोपामा। हेर्नुहोस्, डेमोक्रेट हाबी बढी हुन्छ र डेमोक्रेट पार्टीको रूपमा त्यो स्थापित भएर बस्छ। अनि शेरबहादुर सेलाउनुभन्दा अगाडि नै काङ्ग्रेस सेलाइसक्छ। हेर्नुहोस्, त्यहाँबाट अदालतले उतातिर काङ्ग्रेसका हात शेरबहादुर कहाँ पुऱ्यायो भने, गगन कहाँ दियो भने शेरबहादुरका मान्छेहरू 5 दिन पछाडि शेरबहादुरले एयरपोर्टबाट यो नेपालको भूमि छोड्ने बित्तिकै यिनको शक्ति झ्याप श्रिप, शेरबहादुरले धरती छोड्ने बित्तिकै यिनको शक्ति झरापचिट। तिनीहरूसँग जो शेरबहादुरको पछाडि लागेको छ उनीहरूसँग आफै गर्ने हैसियत छैन, उनीहरूले नैतिक बल गुमाइसकेका छन्। शेरबहादुरलाई काहीँ साथी राखेर यिनीहरूले जब आफ्नो परिवार उचाल्ने काम गरे, राज्य सत्तामा दोहन गर्ने काम गरे, तिनको आर्थिक के यिनीहरूको अब हैसियत छैन, त्यहाँबाट सिद्धिन्छ। अदालतले रवि के गगन थापालाई आधिकारिक बनायो भनेदेखि मङ्सिरमा अधिवेशन हुन्छ, नेपाली काङ्ग्रेस त्यहीँ रहन्छ। नेपाली काङ्ग्रेसका अहिले त्यहाँ गएका मान्छेहरू केटाहरू ती सबैले हे तेरिका पार्टी एक हुन्छ भनेर चाहिँ अब हामीले फुट्न नदिने भनेर गगन र ऊ किनभने हाम्रो पार्टी फुटाउनु भनेर फकाउनका निम्ति मात्रै गएको हामी शेरबहादुर समूहलाई।
होइन, ठिक त यही थियो, हामीलाई पहिल्यैदेखि मना लागेको थियो भन्दै उयो टिके महतले भने जस्तो। अब अदालतले पनि जिम्मा दिइसक्यो, निर्वाचन आयोगलाई नै उसले आधिकारिकता मानिसक्यो। अब हामीले साथीभाइहरूलाई आह्वान गर्छु म, अब काङ्ग्रेसको बारेमा कुरा नगर्नुहोस्। अब हाम्रो आधिकारिक काङ्ग्रेस भनेकै गगन थापाको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस हो भनेर भोट माग्नु गएको थियो टिके महत। हिजो आएर दाइ नभएर रहिहाल्यो नि, त्यस्ता पटाहरूले कति लुटेर लिएर गयो नि दाइ, अवैधानिक असंवैधानिक, अनि त्यस पछाडि गएर अदालत र निर्वाचनमा चलखेल गरेर लिएर गएको, कहाँ पाउने त आधारै छैन नि भनेर कराउनलाई थियो टिके महत हिजो। अनि यस्ता पात्रले राष्ट्रिय राजनीतिको नेतृत्व लिन्छ, अनि त्यसले नेतृत्व लिएर मेरो देश बन्छ भनेर मैले पत्याउनु पर्ने वाहियात हुन सकिन्छन्।
हजुर पत्रजी, अब खगेन्द्र सुनवारको कुरा गरौँ। खगेन्द्र सुनवारले लेखा समितिको बैठकमा आइजिपी दानबहादुर कार्कीमाथि विभिन्न आरोपहरू लगाए। दानबहादुर कार्कीले पनि कस्ताबाट हामी शासित हुँदैछौँ भन्ने जवाब फर्काउनु भयो र दुधले नुहाएको ठुलो कुरा गर्दैछन् भन्ने कुरा पनि उहाँको रह्यो। तर गृहमन्त्रीले अब खगेन्द्र सुनवारलाई हामीले कसैलाई बिना प्रमाण बिना आरोपित गर्न मिल्दैन, न्यायाधीश बन्न मिल्दैन भनिरहँदाखेरिमा खगेन्द्र सुनवारले फेरि आरोपितलाई काखी च्यापेर अनुसन्धानमा फैसला गर्दै नहिँड्नुहोस् गृहमन्त्रीज्यू भनेर एक किसिमको चेतावनी दिनुभएको छ। अब यो के हुँदैछ यहाँ?
यो हावा हेर्नुहोस्, यी सबै एकै ठाउँबाट परिचालित पात्र, न दुधले नुहाएको न केही गरे। एउटा कुरो सबैभन्दा लज्जास्पद कुरो र मलाई आत्मग्लानी, यिनलाई पनि यसो काहीँ के गरे भनेर सपोर्ट गर्नु नपर्ने अवस्थाको अस्तिको सिर्जना भएको छ। हेर्नुहोस् है, यो देशमा गलत हुँदैन, करप्सन छैन भनेर मैले भनिनँ, छ। त्यसको नियन्त्रणको पद्धति र त्यो खगेन्द्र सुनवारको प्रस्तुति यो बिल्कुलै नाजायज छ। किन नाजायज छ भने त्यसले हामीलाई शुद्ध लज्जित गरायो। त्यहाँ खगेन्द्रले गरेको प्रस्तुतिको कारण समितिमा लिएर आएर एउटा देशको स्थायी संरचना र शान्ति सुरक्षाको खम्बामाथि, सङ्गठनमाथि गम्भीर आरोप र तेजोवध गर्ने काम भएको छ। तेजोवध गरिएको छ एक। सँगसँगै के भएको छ भने दानबहादुरले मैले मिल्दैन पोलाइटली तरिकाले सबैका नाम जप्ने हो भनेदेखि अहिले यो समितिमा भएका मान्छे धेरैजना उठेर हिँड्नुहुन्छ भने पछाडि अहिलेको सदनमा संसदीय समितिमा भएका त्यहाँ पनि करप्टेडहरू रहेछन् भन्ने कुराको भ्रष्टाचारी रहेछन् होइन भने पछाडि स्थायी सरकार र अस्थायी सरकार दुइटै भ्रष्टाचारी। यो शब्द सुन्नु पर्दाखेरि हामीलाई त नेपाल सरकार भ्रष्टाचारी भयो नि त, योभन्दा आत्मग्लानीको विषय के हुनसक्छ होइन? जान्नेलाई छान्ने भनेर थुतुनु चलाउनु जान्नेलाई छान्ने, तै छोडेछौ मलाई, धेरै राम्रो गर्यौ क्या, कहाँ के बोल्ने, माइती गरेर मण्डला बोल्ने र त्यहाँ बोल्ने कुरो फरक हुँदैन। हजुर तपाईँ भनेर भन्ने मान्छेसँग बोल्नु र झगडा गरेर मान्छेसँग बोल्ने शब्द फरक हुँदैन, जानिँदैन। आन्दोलन गर्ने आन्दोलनकारीले, विद्रोह गर्ने विद्रोहीले वेदपाठ गर्दैन, झगडा गर्ने झगडालुले उसले आक्रोश व्यक्त गर्छ। आक्रोशका शब्दहरू होइन हजुर होइन मन्त्री पदबाट राजीनामा दिइबक्सियोस् भनिँदैन, खुरुक्क राजीनामा दे भन्ने हो आन्दोलनकारीले। तर समितिमा बसिसके पछाडि यो प्रश्न उठो, तपाईँलाई यो पदमा बस्दाखेरि अलिकति अप्ठ्यारो पो पर्छ कि होइन, मैले हजुरकै लागि भने हो, यो पो भनिन्छ होला त। यो बोल्ने त क्षमता हुनु पर्यो नि। दे दिया बन्दुक हो गया हल्दार, सान लाएर बसेको थियो, दायाँ बायाँ गरेको थियो, छेउमा गएर उठेर हिँड्या किन थाहा छ तपाईँलाई? खगेन्द्रको केस आफूले मुख छोडिसके पछाडि आफ्नो बारेमा पनि दानबहादुरले भनिदियो भने तपाईँ पाउन सुनेर जानु, सुनेर भन्दा भन्दै उठेर हिँड्या, उसलाई त थाहा छ नि त आफूले गरेको गल्ती। अस्ति पनि 40 लाख नपुग्या त हो नि करोडलाई खरानी बनाउँदा 3 दिन अगाडि बोले भिडियो छैन, सिंहदरबारमा आगो लाग्छ या यहाँ सर्वोच्च अदालतमा आगो लाग्छ, 19 गते भने त हो नि माइतीघर मण्डला, 24 गते त आगो लागै हो, लाउँदाखेरि पछि पछि गएकै हो, जो आगो लाउनु गएको त्यसले टिकट पाएकै हो, जसले टिकट पायो त्यो चुनाव जितेर आएकै हो। यतिसम्म त तपाईँको नेपाली जनतालाई हामीले सिकाइरहनु पर्दैन, आफै जानिन्छन्। तर लज्जास्पद कुरो के हो भने अस्थायी सरकार र स्थायी सरकारले एकले अर्काको पोल खोल्दा दुवै नाङ्गो भए पछाडि पुरै नेपाल सरकार नाङ्गो देख्नु पर्दाखेरि मैले आँखा चिम्लिएको छु।
हस् बोधराजजी, समय र संवादको धन्यवाद छ।
हस् त, नमस्कार।